गाडी किन्नु भनेको हामी नेपालीका लागि एउटा सपना हो, तर नेपालको सडक र महँगो इन्धन सम्झिँदा यो सपना कहिलेकाहीँ टाउको दुखाइ बन्छ। हामीलाई एउटै गाडीमा सबै थोक चाहिन्छ। लुक्स बबाल होस्, माइलेज राम्रो होस्, पहाडका खाल्डाखुल्डीमा सजिलै गुडोस् र मूल्य पनि ठिक्कको होस्। यदि तपाईँ पनि यस्तै गाडीको पर्खाइमा हुनुहुन्छ भने साउन अन्त्यतिर हुने नाइमा मोबिलिटी एक्सपो 2026 तपाईँका लागि एउटा ठूलो सरप्राइज बन्न सक्छ। नेपालमै हुन्डाइका गाडी एसेम्बल गरिरहेको प्रतिष्ठित लक्ष्मी ग्रुपले एकै पटक तीनवटा प्रिमियम चिनिया ब्रान्डहरू नेपाल भित्र्याउँदैछ। आउनुहोस्, छोटोमा बुझौँ, यी तीन गाडीले कसरी नेपाली ग्राहकको जीवन सहज बनाउनेछन्। हाम्रो सूचीको पहिलो गाडी हो BAIC BG30E। यो गाडी ती चालकहरूका लागि हो जसलाई सडकमा गुड्दा सबैले फर्केर हेर्ने मस्कुलर एसयुभी मनपर्छ। नेपाली ग्राहकको एउटै डर हुन्छ, गाडी त ठुलो छ तर तेल त पानी जस्तै पिउँछ होला। तर यसमा त्यो डर छैन। यो एउटा स्ट्रङ हाइब्रिड गाडी हो जसमा 1.5 लिटर टर्बो पेट्रोल इन्जिनसँगै शक्तिशाली इलेक्ट्रिक मोटर छ। यसको अल व्हील ड्राइभले नेपालका पहाडी सडक सजिलै काट्छ भने हाइब्रिड प्रविधिका कारण तपाईँको इन्धनको ठूलो खर्च बचाउँछ। यसको मूल्य भने एक्सपोमै घोषणा हुनेछ। दोस्रो गाडी परिवारलाई आराम र लग्जरी दिन चाहनेका लागि हो, आरफक्स T1। यो BAIC ग्रुपकै सबैभन्दा प्रिमियम र फ्युचरिस्टिक इलेक्ट्रिक कार हो। सोच्नुहोस् त, बिदा मनाउन परिवारसँग बाहिर जाँदा गाडीको प्यानोरामिक सनरुफबाट आकाश हेर्दै एआई भोइस असिस्टसँग कुरा गर्दै यात्रा गर्नुको मजा कति होला। यसमा सुरक्षाका लागि एडास प्रविधि छ जसले तपाईँको परिवारलाई सडकमा पूर्ण सुरक्षा दिन्छ। एक पटकको फुल चार्जमा यसले 425देखि 550 किलोमिटरसम्मको लामो रेन्ज दिन्छ, अर्थात् चार्ज सकिने पिर नै भएन। र तेस्रो गाडी चाहिँ साहसिक यात्रा र घुमफिरका शौकिनहरूको रोजाइमा पर्ने जेटोर T2 हो। नेपालको कठिन भौगोलिक अवस्थाका लागि यो गाडी एउटा अचुक औषधि बन्न सक्छ। हिलो, बालुवा वा भिरालो बाटो यसको शक्तिशाली 2 लिटर टर्बो पेट्रोल इन्जिन र उन्नत फोर व्हील ड्राइभ प्रविधिले जस्तोसुकै बाटोलाई पनि सहज बनाइदिन्छ। यसको क्याबिन यति फराकिलो छ कि लामो यात्रामा पनि तपाईँको ढाड दुख्ने छैन। सामान राख्ने ठुलो ठाउँ र आधुनिक 3D क्यामेराले यसलाई झनै प्रिमियम बनाएको छ। नेपाली अटोमोबाइल बजारमा लक्ष्मी ग्रुपले जहिले पनि ग्राहकको विश्वास र आवश्यकतालाई बुझेको छ। यसपटक यी तीन प्रिमियम गाडीहरू ल्याएर कम्पनीले नेपाली उपभोक्तालाई अन्तर्राष्ट्रिय स्तरको प्रविधि र लग्जरी निकै किफायती रूपमा पस्किने तयारी गरेको देखिन्छ। यी तीन मध्ये तपाईँलाई कुन गाडीले बढी आकर्षित गर्यो? कमेन्टमा आफ्नो विचार राख्नुहोला। अटोमोबाइल क्षेत्रका यस्तै तथ्यपरक र भित्री कुराहरू थाहा पाउन हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला।